आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कोरोना भाइरस कोभिड-19बाट बच्न गरिएको लकडाउनका बेला घरैबाट प्रयत्न गरिएको यो विशेष कार्यक्रम टफ टक तपाईसँगमा स्वागत छ। म पनि तपाईँहरू जस्तै लकडाउनको पालना गर्दै घरमा छु र हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्दछु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो फेसबुक पेज, युट्युब पेज र मेरो लिङ्कडिन र ट्विटर ह्यान्डलमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। नागरिकसँगको सम्बन्ध र सञ्जाल हेर्ने हो भने सायद राजनीतिक दलहरू राज्यका संयन्त्रहरूभन्दा पनि अगाडि होलान्। प्रत्येक घरमा राज्य प्रत्यक्ष रूपमा नपुगेको होला, तर कुनै न कुनै राजनीतिक दल जनताका घर घरमा पुगेका हुन्छन्। अझ चुनावको बेला सम्झने हो भने राजनीतिक दलका नेता कार्यकर्ताको बास नै जनताको घरमा हुन्छ र उनीहरू पनि आफ्ना लागि मतदाता भन्दा माथि अरू कोही पनि नभएको चाहिँ गर्ने गर्छन्। त्यसैले आपद विपदका बेला पीर मर्का पर्दा राजनीतिक दल र तिनका नेताहरूबाट नागरिकहरूले सहयोगको अपेक्षा गर्नु स्वाभाविक नै हो। तर आम रूपमा राजनीतिक दल र नेताहरूको प्रवृत्ति हेर्ने हो भने चुनावका बेला अवधि नजिकिने र आपद विपदमा चाहिँ छड्किने खालको हुन्छ। कोरोना भाइरस संक्रमणको यो विपत्तिमा पनि राजनीतिक दल र तिनका नेताहरूले त्यस्तै प्रवृत्ति देखाइरहेको गुनासो तल्लो तहका नागरिकहरूले गर्न थालेका छन्। जनता दुःखको समयमा उनीहरूको घर दैलो पुग्ने भन्दा पनि यो भएन र त्यो भएन भनेर सरकारी निकायहरूमाथि दोषारोपण गर्नमा नै धेरै नेताहरूले समय खर्चेका छन्। तर आफ्नै प्रयासमा गर्न सकिने काममा समेत उनीहरूको पर्याप्त भूमिका नदेखिएको आम गुनासो छ। यस्ता ठूला विपत्तिमा राजनीतिक दल, नेता, सांसदहरूले आफ्नो दायित्व कसरी निर्वाह गरिरहेका छन्? आम जनतालाई आड भरोसा दिने, विपत्तिसँग जुझ्नका लागि आत्मबल प्रदान गर्ने काममा उनीहरूको कति लागेका छन्? विपत्तिमा पनि राजनीतिक रङ पोत्नेमा दल र नेताहरू किन लाग्छन्? जनताका प्रतिनिधिमूलक थलो संसद समेत यो बेलामा किन सक्रिय हुन सक्दैन? यदि आम मानिस विभिन्न सामाजिक सञ्जाल र प्रविधिबाट जोडिन सक्छ, तर संसद सांसदहरू किन जोडिन सक्दैनन्? यस्तै प्रश्नहरूको जवाब खोज्न आजको संवादमा मसँग जोडिँदै हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा सांसद दिलेन्द्र बडु, नेकपाकी नेत्री तथा सांसद रामकुमारी झाँक्री र पूर्व राजदूत तथा बुद्धिजीवी प्रोफेसर विजयकान्त कर्ण। म तिनैजना मेरा अतिथिहरूलाई स्वागत गर्न चाहन्छु र धन्यवाद तपाईँहरू आइदिनु भयो। तर तपाईँहरू जस्तै केही वरिष्ठ नेताहरूलाई मैले यही विषयमा कुरा गर्न आग्रह गर्दा विभिन्न बहाना बनाएर आउन चाहनु भएन। तपाईँहरू आइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिले म नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र बडुजीलाई सोध्न चाहन्छु। दिलेन्द्रजी, तपाईँ लामो समयदेखि सांसद हुनुहुन्छ, सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्नुहुन्छ, मन्त्री पनि भइसक्नुभयो। विपदका बेला दल र नेताहरूको दायित्व के हुन्छ?
तपाईँले ठिकै विषय उठाउनु भएको छ। यति बेला मुलुक कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको चपेटामा छ र विश्व नै आक्रान्त छ र हाम्रो मुलुकमा पनि 9 जनामा सङ्क्रमण देखिएपछि एउटा सन्तासको वातावरण मुलुकमा बनेको छ र व्यक्तिहरू आफ्नो घरमा पुग्न पनि चाहन्छन्। कतिपय हाम्रा नागरिकहरू विदेशमा पनि छन्। विदेशमा पनि उनीहरूको हेरचाह सरकारले गर्नुपर्छ भन्ने हामी पटक पटक बोलिरहेका छौँ भने अहिले आफ्नो मुलुकको नागरिकहरूको सुरक्षा र विदेशमा रहेका हाम्रा नागरिकहरूको सुरक्षाको सन्दर्भमा हामीले पर्याप्त ध्यान दिनु जरुरी छ। यो हाम्रो राष्ट्रिय दायित्व, नागरिकप्रतिको दायित्व र मानवीय दायित्व पनि हो। र यति बेला मलाई लाग्दछ अहिले हामी सबै यसमा सक्रिय नै छौँ, हुनुपर्दछ। कोही थोरै र कोही बढी होला। मलाई लाग्छ यो समस्याले सबैलाई मानसिक रूपमा जरुर पनि छोएको छ। अब यति बेला मुलुकले यो सङ्क्रमणको बेला अहिले हामी सबैको दायित्व हुन्छ अब यो सङ्क्रमणको अवस्था बढी बढ्न नपाओस् र कोही सङ्क्रमित भेटिन्छ भने त्यसको प्रभावकारी उपचारको व्यवस्था हुन सकोस्। अहिले मुलुकले हामी तपाईँहरूले सहकार्य गर्नुपर्ने एउटै प्रयत्न यो नै हो र यो उद्देश्यका निमित्त अहिले मुलुकले लकडाउन घोषणा गरेको छ, भारतले पनि हाम्रोले पनि। यसका कारणले यति बेला हामी सबै आफ्नो घरमै लकडाउनमा छौँ।
अहिले पनि आफ्नो लकडाउनकै अवस्थाबाट यहाँहरूसित संवाद भइरहेको अवस्था पनि हो। र अब अहिले यति बेला हामी लकडाउनको अवधिमा गर्नुपर्ने उद्देश्य र काम पनि म के सम्झिन्छु भने यो लकडाउनको नियम सबैले पालना गरौँ,
त्यो आह्वान त्यतातिर समय खेर नफालौँ।
सङ्क्रमणबाट बच्ने
लकडाउनको आह्वान
हो, सङ्क्रमण बच्ने। अहिले एउटा कुरा चाहिँ बुझ्नै पर्ने के भयो भने एकातिर हामी जो देशभित्र छौँ आफ्नो लकडाउनको नियम पालन गर्नुपर्ने अवस्था छ भने अर्कोतिर अब यो लकडाउनको अवधिभित्र हाम्रा नागरिकहरू बाहिरबाट आएर पनि जो हामीले क्वारेन्टाइनमा राख्न सकेनौँ र तिनीहरू आफ्नो घरमा पुगिसके, अब यिनीहरूको कन्ट्याक्ट ट्रेसिङमा हामी लागौँ, तबसम्म यो लकडाउनलाई जारी राखौँ।
जितेन्द्रजी फोकस नहौँ, त्यसमा आउँछु, त्यसमा आउँछु। फोकस भएर मैले तपाईँलाई आज अलिकति सैद्धान्तिक पक्षमा केही अलिकति गहन रूपमा केही छलफल गर्न खोजेको एउटा आत्मबोध पनि किन होस् भन्ने लागिरहेको भने यो विपदमा दलहरू कहाँ छन्, राजनीतिक दलहरू कहाँ छन्, ठुल्ठुला नेताहरू कहाँ छन्?
हजुर, ठिक भन्नुभएको छ। हजुर,
स्थानीय तहमा जनप्रतिनिधिहरूको अथवा राजनीतिक दलकै केही कार्यकर्ताले गरेको पुर्याएको योगदान आफै सराहनीय छ, तर ठुला नेताहरू काठमाडौँमा बसेर के गर्दैछन् अथवा दल कहाँ छ, यस्तो विपदमा दलको दायित्व हुन्छ कि हुँदैन भनेर तपाईँलाई मैले सिधा सोधेको प्रश्न, यसको जवाब दिनु।
अवश्य अवश्य तपाईँहरूले ठिक सोध्नु भएको छ। यति बेला यो सङ्कटको घडीमा जनता त्राहिमाम छ, त्यति बेला जनताले स्वाभाविक रूपले आफ्नो प्रतिनिधिप्रति आशा राख्नु कि उनीहरूले हाम्रा निमित्त हाम्रो विपद आपतमा कसरी बोलिरहेका छन्, के गर्दैछन्, सबैले सोचेका होलान्, सोच्छन्, स्वाभाविक कुरा हो। यो हाम्रो दायित्व पनि हो र मैले यस सन्दर्भमा पार्टीका तर्फबाट पनि हामीहरूले बेला बेला सरकारको ध्यान आकर्षण गराएका छौँ। यसको सङ्क्रमणको रोकथामका निमित्त गरिएका प्रयासहरू बोलिए तर एक्सनमा राम्रो देखिन सकिरहेका छन्, अझ प्रभावकारी होस् भन्ने उद्देश्यले पनि हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ पार्टीका तर्फबाट पनि। र सांसदको नाताले पनि मैले व्यक्तिगत रूपले जसरी अहिले यहाँहरूसित संवाद गरेँ त्यसै गरी अरू मिडियाहरूमा पनि संवादका मार्फतबाट अनलाइनबाट लेखेर ट्विट गरेर यो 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 हजुर
यसो गरौँ, तपाईँलाई म सजिलो बनाइदिन्छु। यो बेलामा आम नागरिकको राजनीतिक दलहरूप्रति, नेताहरूप्रति कस्तो खालको अपेक्षा हुँदो रहेछ र तपाईँहरू विपक्षी दल कङ्ग्रेसको नेता हुनुहुन्छ, यो विपदको बेलामा तपाईँको पार्टीले नागरिकसँग कसरी जोडियो? यो आपद विपदमा आफूले खोज्ने एउटा सङ्गठन अथवा नेताहरूप्रति उनीहरूले केही अपेक्षा गर्दै गर्दा तपाईँहरूले त्यसलाई कहाँनिर सम्बोधन गर्नुभयो?
हो, हामीले यसरी गरिराखेका छौँ। अहिले अब सरकारहरूले त गर्ने निर्णयहरू नै हो, यसको म त्यही भएर
सरकारमा नजाउँ, म आउँछु सरकारमा, सरकारको बारेमा टिप्पणी भए
गर्ने निर्णयहरूलाई अब कार्यान्वयन गर्नका निमित्त जनतालाई सम्झाउने, जनतालाई यसका निमित्त तयार गर्ने र उनीहरूको उद्धारमा, उनीहरूको सुरक्षामा सचेतना कार्यक्रमदेखि लिएर उनीहरूको क्वारेन्टाइनका विषयहरूमा उनीहरूलाई व्यवस्थित गर्ने काममा हाम्रा भातृ संस्थाका सदस्यहरू, पार्टीहरू स्थानीय तहमा काम गरिरहेका छन्। सरकारले निर्णय गर्ने हो, तर त्यसको कार्यान्वयन त स्थानीय तहमा भइराखेको हो। त्यसकारण स्थानीय तहमा हाम्रा साथीहरूलाई हामीले केन्द्रित गर्ने हो एकातिर भने, अर्कोतिर जो केन्द्रमा सांसदका रूपमा हामीहरू छौँ, हामीहरूले सरकारलाई
तपाईँहरूको पार्टीले आफ्ना भातृ सङ्गठनका नेता कार्यकर्तालाई यो विपदको बेलामा यसरी काम गर्नुहोस् भनेर निर्णय गरेर सर्कुलर गरेको केही छ?
अवश्य पनि हामीले सर्कुलर प्रारम्भ पनि गरियो।
कहिले गरे?
जहिलेदेखि लकडाउनको स्थिति आयो, बढी सघन ढङ्गले बढी केन्द्रित भएर स्थानीय तहमा सक्रिय हुन हामीले भनेका छौँ। पार्टीले सरकारको यो कार्यमा सहयोग गर्न सघाउनका निमित्त आफ्नो तर्फबाट रकम पनि 40 लाख वा एक्ज्याक्टली हेर्नुपर्छ, यो रकम पनि दिएको छ भने सांसदहरूले पनि आफ्नो तर्फबाट पार्टीले संसदीय दलका तर्फबाट 15 दिनको पारिश्रमिक पनि यो विपदाबाट भुत्कनलाई छुटकाराका निमित्त, यसको नियन्त्रणका निमित्त सहयोगी बनोस्, सरकारलाई सहयोग गर्न दिएको छ भने मैले त्यसमा व्यक्तिगत रूपले त्यसमाथि अझ 15 दिन थपेर पनि एक महिनाको मैले आफ्नो तर्फबाट सांसदको नाताले मैले दिनुपर्छ भन्ने कर्तव्य बोध मलाई भयो र मैले त्यसरी दिएको छु।
हुन्छ हुन्छ हुन्छ
र जनताको सहयोगमा यति बेला विपदको बेला हामीले जुट्नुपर्छ भन्ने दायित्वबोध का साथ हामी लागिरहेका छौँ र पार्टी पनि लागिरहेको छ।
हुन्छ हुन्छ हुन्छ, म आउँछु। तपाईँ दार्चुलाको सांसद हुनुहुन्छ। दार्चुलाको पारिपट्टि धारचुलामा सयौँ मानिसहरू स्वदेश फर्किन आउन पाऊँ भनेर बसेको 15 दिनभन्दा बढी भइसक्यो। तपाईँले के के गर्दै हुनुहुन्छ? म त्यसमा क्रमैसँग आउँछु। म रामकुमारी झाँक्रीसँग जोडिन खोजिरहेको छौँ, उहाँसँग सम्पर्क हुन सकिरहेको छैन।
हवस्।
म फेरि पनि प्रयत्न गर्नेछु। त्यो बिचमा म डाक्टर विजयकान्त कर्णजी, जो पूर्व राजदूत हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, मैले उहाँलाई सोध्न चाहेँ कि विजयकान्तजी, यस्तो विपदको बेलामा राजनीतिक दलहरूको भूमिका कस्तो हुन्छ र कसरी मूल्याङ्कन गरिरहनु भएको छ? अहिले दिलेन्द्र बडीजीले भने जस्तै पार्टीका कार्यकर्ताहरू, तिनका भातृ सङ्गठनहरूलाई जसरी चुनाव लाग्छ, जनताको घर घरसम्म पुग्छन्, त्योभन्दा बाहेक अरू कुनै समयमा यस्तो विपदमा उनीहरू जनतासँग यसो सहारा बन्न गएको कहिले पाउनु भएको छ, अनुभूत गर्नु भएको छ?
अब यस्तो छ, अहिलेको बेलामा राजनीतिक दलहरूको दायित्व धेरै बढी छ। मैले हेर्दाखेरि सरकारभन्दा पनि एक्टिभ स्ट्रक्चर छ पार्टीहरूसँग, नेपालभित्र पनि नेपाल बाहिर पनि, विभिन्न सिस्टर अर्गनाइजेसनहरूको पनि भारत लगायत विभिन्न मुलुकहरूमा उहाँहरूको सङ्गठनको नेटवर्क छ, विभिन्न संस्थाहरू छन् देशभित्र पनि बाहिर पनि। त्यसैले अहिलेको बेलामा गर्नुपर्ने उहाँहरूको दायित्व धेरै थियो, तर पार्टीहरू त्यति इफेक्टिभ ढङ्गले काम गरेको मैले देखिनँ अहिले। किनभने पार्टीहरू कहाँ गएर अड्किया छन् भन्ने अहिले मलाई लागेको कि उहाँले माननीय दिलेन्द्र बडुजीले भन्नुभयो जस्तै स्थानीय स्तरमा, वास्तवमा अहिले फङ्सनल अर्गनाइजेसन भनेको स्थानीय स्तर हो, स्थानीय तहमा उहाँहरूले आफ्नो बडीहरूलाई भन्नुभयो, तर त्यहाँ भइरहेको जुन देखिराखिएको छ मिडियामा, म पनि लकडाउनमै छु, 3 हप्ता भयो, म सरकारले गर्नुभन्दा 4 दिन अगाडि म लकडाउनमा बसिसकेको थिएँ। मलाई के लाग्यो भने त्यसमा बाँडफाँड, त्यो दिनेमा फोटो खिच्ने यस्ता यस्ता कामहरूमा धेरै इन्भल्भमेन्ट देखियो। खास गरी 3टा लेभलमा म पार्टीहरूको इन्टरभेन्सन देखिरहेको थिएँ। एउटा मान्यज्यूले भने जस्तै पोलिसी लेभलमा, र अर्को इन्फर्मेसनको लेभलमा, तेस्रो कुरो के हो भने एक्सनमा। अब पोलिसीमा हेर्ने हो भने नेपाल सरकारले यो 2-3 हप्तामा देखाएको नाटक हेर्दाखेरि म त यति आश्चर्यचकित भएको छु अहिले चाहिँ, यो दुनियाँमा कहीँ नभएको नाटक भइरहेछ। त्यसमा नेपाली काङ्ग्रेस र अरू राजपा र समाजवादी पार्टी जुन तिनटा र अरू पनि साना पार्टीहरू त्यसमा बढी इफेक्टिभली इन्टरभेन्सन गरेको देखिन। दोस्रो कुरा इन्फर्मेसन, दुई खालको इन्फर्मेसनको जरुरत थियो नेपालमा अहिले। पहिलो, हामी कहाँबाट आयो त, हामी कहाँ आफै कहाँ जेनेरेट भएन, यो जुन कोरोना भाइरस हामी कहाँ जेनेरेट भएको होइन, हामी कहाँ आयो विदेशबाट, ती जति आयो ती सबै बाहिरबाट आए, कतारबाट कोही आयो, कोही पेरिसबाट आयो, कोही इन्डियाबाट आयो, विभिन्न ठाउँहरूबाट आयो। यो इन्फर्मेसनको स्रोतहरू अहिले 3 हप्तादेखि सरकार पत्ता लगाउने व्यस्त छ कि कहाँ कसरी इन्फर्मेसनहरू कसरी लिने भनेरमै व्यस्त छ, नाम पत्ता लगाउँदै। यसमा पार्टीहरूले के गर्न सक्थे भन्ने मलाई लागेको, यो जुन विभिन्न देशहरूमा उहाँहरूको पार्टी अर्गनाइजेसनहरू छन् त्यसबाट यो इन्फर्मेसन लिन सकिन्थ्यो। यो सरकारी पार्टीले पनि गर्न सक्थ्यो, नेपाली काङ्ग्रेसले पनि कतारको कुनै ठाउँबाट कुनै नेपाली फलानु दिन उडेको छ भने त्यो एरियामा बस्ने सबै नेपालीलाई थाहा, त्यो जुन पार्टीसँग जोडिएको छ त्यसलाई थाहा होला, त्यो गाउँमा अरू छन् भने तिनीहरूलाई थाहा होला। सरी, यो इन्फर्मेसनको एक्सचेन्ज पार्टीहरूले गर्न सकेनन्। जसरी तपाईँको भारतकै कुरा गरौँ, भारतमा दुईटा पार्टी र तेस्रोमा नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी
अखिल नेपाली भारत के संस्था छन्,
संस्थाहरू छन्, विद्यार्थी सङ्गठनहरू छन्, नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति पनि छ, मतलब विभिन्न सहरहरूमा छन् संस्थाहरू, उहाँहरूको पार्टीको विधानले त्यो अहिले जसरी लेबरहरू, सिजनल लेबरहरू भागेर आइरहेछ, मान्यज्यूकै जिल्लाका धेरै मान्छेहरू आजै मात्र मेरो कुरा भएको थियो, कञ्चनपुरका केही साथीहरूसँग, र उहाँहरूले दार्चुलाका मान्छेहरू बढी छन्, अछाम, बझाङ, बाजुराका मान्छेहरू बढी छन् भन्दै हुनुहुन्थ्यो। यो इन्फर्मेसन लिन सकिन्थ्यो, तिनीहरूलाई म्यानेज गर्न सकिन्थ्यो, लेभलमा भएन। तेस्रो आयो एक्सनको। एक्सनमा गाउँमा पार्टीहरूको इन्फर्मेसन, जसरी क्वारेन्टाइनमा कसरी बस्ने, अहिले जुन बनिरहेका क्वारेन्टाइन छन् त्यो त कस्तो भने गोरु बाँध्ने जस्तो क्वारेन्टाइन बन्दैछन् देशभरिमा। गोरुलाई पनि अलिक सफा खालको हुन्छ भने त्यो जहीँ पनि अस्तिमा बुटौलमा देखेको मलाई लाजै लाएर घाँस छ तल माथि खाट राखिदिएछ, त्यहाँ मान्छे त यत्तिकै गएर मरिहाल्छ, त्यो त उसलाई कोरोना नै चाहिँदैन।
ठिक छ, ठिक छ, म आउँछु। ओके,
यो तिनटै लेभलमा इन्टरभेन्सन हुनुपर्थ्यो, त्यो चाहिँ देखिएन।
ओके। अब फेरि यो अनौपचारिक तर औपचारिक रूपमा स्थानीय सरकार, प्रदेश सरकारहरू बीच पनि पार्टीहरूको, दलहरूको कति समन्वय छ, हामी त्यसलाई के लाउँछौँ। म एकचोटि फेरि माननीय बडुजीकोमा जान चाहन्छु। रामकुमारी झाँक्री अझै पनि देखिरहेको छैन, मैले जोड्न सकिरहेको छैन। हामी छलफललाई अगाडि बढाउँ। माननीय बडुज्यू, तपाईँ दुर्भाग्य सधैँभरि सुदूरपश्चिम, पश्चिमका विकट जिल्लाहरू जहिले पनि सुदूर नै रहिरहे, केन्द्रले कहिले पनि तिनको कुरा कानले सुनेन अथवा त्यसलाई त्यति धेरै महत्त्व दिएन। विकासको अरू राज्यका संयन्त्रहरूको पहुँचको कुराहरू गर्ने हो भने तपाईँ जुन जिल्ला प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँको स्वास्थ्य संरचनाको कुरा गर्ने हो भने एउटा नागरिकलाई स्वास्थ्य चौकी पुग्न कति दिन लाग्छ? बिहान हिँड्यो भने बेलुका नपुग्ने स्वास्थ्य चौकीहरू पनि छन् गाउँमा। चिकित्सक, स्वास्थ्य कर्मीहरू बिरलै देख्न पाइन्छ, औषधिहरू झन् नगण्य छँदै छैन, पहुँचै छैन। हुँदाहुँदा अब यो सङ्क्रमणको प्रभाव पनि सबैभन्दा बढी त्यहीँ देखिएको छ। दोस्रो चरणको सङ्क्रमण समेत त्यहाँ देखियो र अहिले हामी दोस्रो चरणमा प्रवेश गऱ्यौँ कोरोना भनेर हामी आत्तिरहेको छौँ कोरोना भाइरसबाट। तपाईँको जिल्ला, तपाईँ जुन क्षेत्र प्रतिनिधित्व गर्नुहुन्छ दार्चुला, त्यसको पारिपट्टिबाट तपाईँको जिल्ला प्रवेश गर्ने धेरै नेपालीहरू पारिपट्टि भारतीय नाकामा अड्किया छन् र ती नागरिकहरूलाई त्यहाँको सरकारले क्वारेन्टाइनमा राख्ने भने पनि तिनको खाने बस्ने समस्या कुरा गरी नसक्नुको छ, पीठ लाग्दो छ। तर तिनलाई हामीले ल्याउन सकेका छैनौँ। के भन्छन् तपाईँका मतदाताहरू होलान् त्यहाँ, तिनको अपेक्षा के छ? त्यो कति तपाईँको कन्ट्रोलभित्र, तपाईँको चाहनाभित्र कति छ? तपाईँले चाहेको भए ल्याउन सक्ने, तपाईँको पार्टीले प्रपरली परिचालन गरे भए तिनलाई कुनै न्याय अनुभूत गर्न सक्ने अथवा राज्यले गर्नै नसकेको कुराहरू के छन्? यो अवसर हो, साँच्चै भनिदिनुहोस्।
तपाईँले ठिकै कुरा सोध्नु भएको छ। वास्तवमा हामीले पार्टीगत रूपमा पनि पहिले भन्ने हो भने तिनवटै ठाउँमा इन्टरभेन्सनको कुरा गर्नुभयो हाम्रो कर्णजीले। सूचनाको सन्दर्भमा पनि, कार्यान्वयनको सन्दर्भमा पनि र मलाई लाग्छ पोलिसी मेकिङको सन्दर्भमा पनि हामीले लेखेर बोलेर पनि केही सजेसनहरू जरुर पनि दिएका छौँ सरकारलाई। अब बाहिरबाट आउनेहरूलाई हामीले एयरपोर्टमै जसको सूचनाको स्रोत हुनसक्छ भने भारत लगायतका ठाउँबाट नाकाहरूको बाटौनी सोर्सेसहरूबाट हामी सूचना लिन सक्छौँ। हामी त्यहाँ केन्द्रित हुनुपर्छ भनेर हामीले केन्द्रित गरेका पनि छौँ हाम्रो भारतीय संस्थाहरूलाई र विदेशमा पनि जनसरोकार समितिहरूमार्फत यो काम भइरहेको छ। अब म मेरो जिल्लामा केन्द्रित हुन के चाहिरहेको छु भने मेरो जिल्लामा भएको नाकाबाट आउने भारतबाट नेपाल फर्किनेहरूको सङ्ख्या ठुलो छ। आजको दिनमा 1437 जना हाम्रो दार्चुलातिर, दार्चुला हाम्रोतिर भयो, धारचुला उता इन्डियातिर अहिले पनि 5वटा शिविरहरूमा छन्। अवश्य पनि भारत सरकारले लकडाउन भइसकेपछि उनीहरूको सक्दो सुरक्षा गरेको छ। यद्यपि क्वारेन्टाइनको मापदण्ड अनुरूप होइन, तर पनि गरेको छ।
तपाईँलाई चित्त बुझिया छ?
त्यसका लागि हामीले जे सकेको छ सरकारले, भारत सरकारलाई त्यसका लागि धन्यवाद दिनुपर्छ। तर त्यो सन्तोषप्रद बसाइ होइन, त्यसको व्यवस्थापन ठिक ढङ्गको हुन सकिरहेको छैन। हामीले यो समस्या यति बेला लकडाउन पछि पछिल्लो पटकको यो 17 गते पछि आएको यो समस्या हो। त्योभन्दा पहिले हामीले 3 लटमा भारतबाट आउने हाम्रा नागरिकहरूलाई ल्यायौँ, अत्यन्त व्यवस्थित रूपमा ल्यायौँ। उनीहरूलाई धेरै दिनसम्म भारत बस्न नपरोस्, एक दिन बसे, अर्को दिन हामीले उनीहरूको रेकर्ड राख्यौँ, को कहाँबाट आएको छ, कुन गाउँपालिका कुन नगरपालिका जाँदैछ। र दार्चुलाको नाकाबाट दार्चुलाका मात्र नभइकन बैतडी, बझाङ, जाजरकोटका नागरिकहरू पनि जो भारततिर काम गर्दै थिए दार्चुलाको नाकामा आइपुगेका छन्। यसबाट के देखियो भने कञ्चनपुर र कैलाली पछि सबभन्दा बडो ठुलो सङ्ख्या दार्चुलाको नाकाबाट आइराखेको छ। यो किन पनि आयो भने हामीले त्यहाँ दुईटा लट, तीन लट हामीले दुई दुई दिनको 4-5 दिनको फरक पछि वारीतिर ल्यायौँ र ल्याउँदा उनीहरूको रेकर्ड राखेर उनीहरूको दुवैतिर स्वास्थ्य परीक्षण गर्ने, उनीहरूको स्पष्ट अभिलेख राख्ने, को कहाँको हुन्, कुन गाउँपालिका नगरपालिका र कुन जिल्लाको, त्यो समेत राखेर वारीतिर हामीले महाकाली नगरपालिका छ मुखमा दार्चुला हाम्रो नेपालतिर, त्यो नगरपालिकालाई भनेर सिडिओ साहबहरूलाई समन्वय गर्न भनेर उहाँहरूले गाडीहरू पनि ठ्याक्क तयार गरेर धेरै भिड त्यहाँ यता हुन नपाओस्, उतै परीक्षण दल अभिलेख सहित आउँदा यता उनीहरूको गाडीबाट आफ्नो आफ्नो गाउँपालिका नगरपालिका र आफ्नो जिल्लासम्म हामीले पुर्याइदियौँ। त्यसो पुर्याउँदा उनीहरूको गाउँपालिका नगरपालिका र प्रहरी समेतलाई जिम्मा लगाएर क्वारेन्टाइनमा चाहिँ अनिवार्य बसेर मात्र घर जानुपर्छ भनेर भन्यौँ। सुरुका दिनमा यसरी गर्दा 3वटा लट आफ्नो गाउँपालिकामा पुगेका छन्। यद्यपि उनको क्वारेन्टाइनमा बसाई जसरी हामी सोचिरहेका थियौँ, प्लान थियो, त्यसरी हुन सकिरहेको अवस्था थिएन। सुरुमा हेर्दाखेरि क्वारेन्टाइनमा बस्नै नमान्ने, उनीहरूलाई सम्झाउन गाह्रो हुने, उनीहरूलाई सम्झाएर बुझाएर यो तपाईँहरूका निमित्त पनि हो, तपाईँहरूका परिवारका लागि हो, हामी सबैका लागि हो, यो कुनै सरकारका लागि कुनै अरूका लागि होइन, यसमा सहकारी हामी सबैको हुनुपर्छ भनेर हामीले सम्झायौँ। अहिले केही सहज भएको छ र मानिसहरू बसिरहेका छन्। अहिले पनि हाम्रो सुरु सुरुमा जो आए लकडाउनभन्दा पहिला हामीले जसरी ल्यायौँ तिनीहरू मध्ये कतिपय घरको आइसोलेसनमा छन्, घरको क्वारेन्टाइनमा छन् भने कतिपय गाउँपालिका नगरपालिकाले व्यवस्थित गरेको क्वारेन्टाइनभित्र छन्। तर अहिले 17 गते पनि हामीले 555 जना नेपाली नागरिकहरू भारततिर अट्किएर बसे, अल्पत्र थिए। करिब 4 दिन 5 दिनपछि हामीले मुस्किलले आफू लाग्यौँ यहाँ प्रदेशमा, केन्द्रमा गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयसित साह्रै रिक्वेस्ट गऱ्यौँ र हामीले भन्यौँ यिनीहरूलाई समयमा हामीले नेपालतिर ल्याएर स्पष्ट अभिलेखसहित उनीहरूको गाउँपालिका नगरपालिकामा 14 दिन कम्तीमा क्वारेन्टाइनमा बस्ने शर्तनामा सहित यिनीहरूलाई ल्याएर हामी पुर्याउँदैछौँ, हामीलाई आदेश गर्नुहोस् भन्यौँ। तर सरकारबाट बिहान आदेश भयो, हामीले तयारी गऱ्यौँ 17 गतेको 10 10:30 बजेसम्म। तर तत्काल के भयो भने होइन होइन ल्याउनु भएन, लकडाउन हो, कसैले ल्याउनु हुँदैन भनिदियो, उहीँ थुनिए बिचरा हाम्रो नागरिकहरू। अब के भयो, यसले दुईटा कुरा समस्या आयो। एक त भारततिरको नाकामा यिनीहरूलाई हेर्नुपर्छ हामीले भन्ने उनीहरूको बुझाइ पहिला थिएन। उनीहरूले त्यहाँको नागरिकलाई अपरझट आइपर्दा सम्हाल्नु पर्ने स्थिति आयो भारततिर।
दिलेन्द्र सर, मलाई एउटा कुरा भनिदिनुहोस्। दिलेन्द्र सर, एउटा कुरा भनिदिनुहोस्।
अर्को नयाँ समस्या भयो हाम्रो अहिले नाकामा। भारततिर हामीले यता आउन नदिएपछि, नेपाल सरकारको निर्णयले यता आउन नदिएपछि लकडाउन आउनु भएन, यो भनाइ ठिक छ। तर हाम्रा नागरिकको हालत उतापट्टि बसेको के छ, यिनलाई हामीले ल्याएर व्यवस्थित गरेर ठाउँ ठाउँ पुर्याएर क्वारेन्टाइन बसाले भए अझ बेटर हुन्थ्यो। एक दोस्रो, यसरी बस्दा उनीहरू बहुतै शिविरमा बस्या जस्तो एक ठाउँमा धेरै बसे, उता पनि सङ्क्रमणको जोखिम छ। अब त्यहाँ बस्न नचाहनेहरू भागेर चोर नाकाबाट, चोर बाटोबाट पौडी खेलेर ट्रेन र ट्युबहरू तरेर जसरी आइरहेका छन् त्यसको लागि सम्हाल्न गाह्रो भइरहेछ। अब उनीहरूको रेकर्ड पनि व्यवस्थित हुन सक्दैन।
ठिक छ, एउटा कुरा होइन, त्यो यथार्थ थाहा छ दिलेन्द्रजी।
दोहोरो सङ्कट आएको छ। यसतिर मैले पटक पटक आवाज उठाएको छु सरकारलाई।
हो दिलेन्द्रजी,
अहिले पनि यो मिडिया मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु, एउटै नियमले सबैलाई होइन, स्थानीय तहमा हामीले के गर्दा यो क्षति कम हुन्छ, के गर्दा नागरिकको उद्धार हुन्छ र यो सङ्क्रमणको क्षति कम कसरी हुन्छ भन्ने एउटा निर्णय गर्ने अधिकार स्थानीय तहलाई दिएर त्यसलाई केन्द्रले सघाइदिनुपर्छ। अन्यथा यो हजुर
एब्सोल्युटली तपाईँसँग तपाईँलाई म तपाईँको प्रशंसा गर्छु कि यो बेलामा, यो विपदको बेलामा आफ्नो जिम्मेवारीबाट पन्छिएर संवादमै नआउने परिपाटी पनि छ, त्यो विकृत त्यो अभ्यास पनि छ।
प्लिज
मैले धेरै नेताहरूलाई प्रयत्न गरेँ, आउनु भएन। तपाईँ आउनुभयो, तपाईँ यथार्थ केही भन्ने प्रयत्न गर्दै हुनुहुन्छ, म यसको प्रशंसा गर्छु।
तपाईँ अर्को पनि एउटा सत्य बताइदिनुहोस् कि यो तपाईँलाई मौका हो, तपाईँका मतदाताले तपाईँलाई पछ्याइरहेको अवस्था होला, यो तपाईँको एक्लो समस्या होइन। दार्चुलामा देखिएको समस्या तपाईँ त्यहाँको सांसद भएकोले, पूर्व मन्त्री भएकोले तपाईँको मात्रै टाउको दुखाइ भन्न खोजिरहेको छैन। मेरो प्रश्न के हो भने यो आम देशको समस्या, यो आम राष्ट्रिय सङ्कटमा हामी यो विपत्तिमा पर्दै गर्दाखेरि समग्रतामा तपाईँको दलले अथवा अरू राजनीतिक दलहरूको दायित्व हुन्छ कि हुँदैन थियो, अरू जनप्रतिनिधिहरूको दायित्व हुन्थ्यो कि हुँदैन थियो, अथवा त्यो नागरिकसँग म भन्दैछु त ती नागरिकसँग राजनीतिक दलको जुन संयन्त्र छ, उसको जुन हरेक घरसँग उसको पहुँच छ, त्यसलाई परिचालन गरेको भए अहिले यो पीडा कम हुन सक्थ्यो।
हजुर हो, पुरा पूरा पूर्ण दायित्व। हजुर,
तपाईँका नागरिकले पारिपट्टि त्यो शिविरमा बन्द भएर बस्नुको सट्टा आफ्नै भूमिमा कहीँ क्वारेन्टिनमा बस्न पाउँथे होला, तिनलाई अरूको नै राहत दिन सकिन्थ्यो होला। सरकारलाई मात्रै प्रश्न नउठाउनुहोस्, यो विपदको घडीमा सबै जिम्मेवारी सरकारको मात्रै होइन, प्रधानमन्त्री केपी ओलीको मात्रै टिप्पणी नगरौँ।
अवश्य अवश्य अवश्य,
हाम्रो दायित्व के छ, मेरो दायित्व के छ, मेरो प्रश्न त्यो।
म यही सहकारी
तपाईँलाई कहिले कहिले अनुभूत हुन्छ निन्द्रा लाग्दैन कि तपाईँलाई आफ्नै पार्टीका साथीहरूले आफ्नै पार्टीले कुनै निर्णय गरिदिएर पार्टीका डिफ्रेन्ट तहमा परिचालन गरेको भए अथवा अरू राजनीतिक दलहरूले पनि नागरिकसँग कुनै राज्यको संयन्त्रभन्दा बाहेकको नागरिक संस्थाहरूले चासो देखाएको भए हामी लाग्न सकेको भए ती दिनदुखी गरिब, ती विपन्न जो काला पहाडमा दुई चार पैसा कमाउन जान्थे तिनलाई हामीले यति धेरै अन्याय गर्दैनथ्यौँ भन्ने त हुन्छ होला नि। भनिदिनुहोस् न, यो बेलामा सत्य बोल्नुपर्छ।
ठिक भन्नुभएको छ। मैले यही कुरा के भनिरहेको छु भने हामी सही समाधान के हो त? समस्या त आयो, अहिले नाकाहरूको कुरा उठिराखेका हुनाले म नाकाहरूमा परेको समस्याको समाधान के हो भनेर सरकारलाई हामीले बाटो देखाउनु पर्छ। हामी हाम्रो पार्टी यसको समाधानमा सुरुदेखि लागिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले सल्लाह दिने र निर्णय गर्ने चाहिँ आखिर सरकारले हो। सरकारले गरेको त्यो निर्णयको प्रभाव के भयो? हामीले लकडाउन गरेर यो सङ्क्रमणलाई रोक्नमा यो सहयोगी भयो कि भएन यो निर्णय, त्यसलाई पनि हामीले समयमा बताउनुपर्छ भनेर हामीले सरकारले भनिराखेका हो। तर उनीहरूलाई ठिक ठाउँमा पुर्याउने, रेकर्ड राख्ने, उनीहरूलाई सम्झाउने, क्वारेन्टाइनमा नबस्दा उनीहरूलाई बस्न लगाउने जस्ता काममा हाम्रा साथीहरू खट्नुपर्छ, खटिरहेका छन्। म यो जानकारी गराउन चाहन्छु। र यति बेला सरकारले पनि वस्तुगत यथार्थ के हो त स्थलगत रूपमा त्यसलाई बुझिदिएन भन्ने मेरो गुनासो हो, हाम्रो जनताको गुनासो हो। म त जनतासित आज बिहान पनि मेरो कुरा भइरहेको छ, आज सिडिओ साहबसित मैले कुरा गरिरहेको छु। अहिले टेस्टिङको कुरा आयो, सबै ठाउँमा यो ढिला भयो।
त्यही तपाईँ एक्लै गर्दै हुनुहुन्छ, म तपाईँलाई भन्दैछु त्यही त दिलेन्द्रजी, तपाईँ एक्लै गर्दै हुनुहुन्छ, तपाईँ एक्लै सिडिओलाई गर्दै हुनुहुन्छ, तपाईँ एक्लै अर्कालाई गर्दै हुनुहुन्छ।
नै पार्टी हाम्रो यति बेला नै अवश्य पनि हामीले पार्टीमा पनि यो कुरो भन्नु पर्यो नि त, हामी त कार्यकर्ताको नाताले र पार्टीलाई पनि यो सघायौँ, सरकारलाई पनि भन्यौँ, जनतालाई सम्झायौँ, जनताको दुःखमा हामी अगाडि आउनुपर्छ भन्ने विषयले हामीले सताएको छ।
मेरो प्रश्न के हो भने नागरिकसँग दलहरूको संयन्त्रले कति न्याय गर्न सक्यो?
साँच्चै हामीलाई भन्यो राति निद्रा पनि हुँदैन। हाम्रा साथीहरूको त्यो हाल उनले हामीलाई फोन गर्छन्, हामीले यो कुरा बताउने ठाउँमा बताएर निर्णय गराउन सकिया भए हुन्थ्यो भन्ने कुरा हो। आज पनि राति पनि मलाई फोन आयो, उनले के भने भने राति राति पो आउन थाले इन्डियाबाट त नागरिकहरू, किनभने उनीहरू त सकेसम्म स्वदेश आउन चाहन्छन् नि। अब हाम्रो नागरिक दायित्व हुन्थ्यो उनीहरूको त्यो चाहनालाई हामीले व्यवस्थित रूपले रेकर्ड राखेर सुरक्षित ढङ्गले आफ्नो ठाउँमा पुर्याउन हामी लाग्नुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ,
हामी लागिरहेका छौँ, तर सरकारले सुनिदिनु पर्यो, हाम्रो आग्रह हो।
ठिक छ, ठिक छ, म विजय, ठिक छ माननज्यू, ठिक छ विजयजी, अलिकति स्वतन्त्र भएर विश्लेषण गर्दाखेरि उहाँको आफ्नो जिल्लाको पीडा, आफ्ना मतदाता, आफ्ना नागरिकले भोगेको यो समस्या स्वाभाविक हो।
हामी सहकार्य गर्न तयार छौँ।
तर उहाँले भने जस्तै राज्यले बिल्कुलै नगरेको हो अथवा उहाँको आफ्नै दलले पनि यसरी राज्यतिर दोषारोपण गर्नुको सट्टा आफूले सक्रियता लिन सक्थ्यो, आफ्नो संयन्त्र परिचालन गर्न सक्थ्यो, अथवा यो साँच्चै यो समन्वयको अभाव हो, यो ग्याप छ, के देख्नुहुन्छ?
यो तिनटै कुरो हो तपाईँले उठाएको, तिनटै कुरो। समन्वयको अभाव पनि हो, उहाँहरूको सक्रियताको पनि कमी हो, अर्को सरकारको दूरदर्शितामा ठुलो समस्या छ।
मैले यसो भन्दा सही हुन्छ कि एउटा राजनीतिक यति ठुलो पुरानो नेपाली कङ्ग्रेसको पार्टी, यति ठुलो सरकारको, यति ठुलो सङ्घीय सरकारलाई बरु स्थानीय तहका वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरू, केही नगरका चाहिँ मेयरहरू बरु सृजनशील देखिए, इनोभेटिभ देखिए, अलिकति स्थानीय सरकारको महसुस गराउन सके, उनीहरू पो अगाडि देखिए होइन अरूभन्दा।
होइन, यस्तो छ, यसमा एउटा कुरो त के हो भने अहिले अरू द्वन्द्वको, अरू अप्ठ्यारोको बेलामा द्वन्द्व भने अरू अप्ठ्यारोको बेलामा अहिले चाहिँ त्यसरी इफेक्टिभ ह्युमन प्रेजेन्स हुन सक्दैन। अहिले हामी सबै लकडाउनमा बसेर इफेक्टिभ कसरी हुन सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण कुरो त्यो हो। पहिलो प्रश्नमा जब नेपाल या भारतमा लकडाउन अरू ठाउँमा हुन थालेपछि नेपालको 10-15 लाख मान्छे भारतमा, मेरो एस्टिमेटेड हो, मेरो रिसर्च होइन, विभिन्न सहरहरूमा सिजनल लेबरमा जाने गर्छन्। जब भारत बन्द हुने अवस्था आउनुभन्दा अगाडि आउँदैछ, मिडियाहरूमा आउँदै थियो बन्द हुन्छ बन्द हुन्छ भनेर चाहिँ भइरहेको थियो, यता हामी कहाँ पनि माग भइरहेको थियो। त्यो सिचुएसनलाई फोर्सी गर्ने हेर्न सक्नुपर्छ नेपाल सरकारले
बिल्कुल।
कि यी मान्छेहरू 3 हप्ता 4 हप्ता बन्द हुने बित्तिकै दसैँको 2 हप्ता छुट्टीमा मान्छे दार्चुला पुग्छ बम्बईबाट भने 3 हप्ता बन्द हुँदाखेरि किन आउँदैन त्यो मान्छे, के गरेर खाएर बस्छ त्यहाँ? त्यो अवस्थालाई फोर्सी गरेर हाम्रो बोर्डरमा तयारी गर्नुपर्छ। त्यो तयारी भनेको क्वारेन्टाइनहरू कम से कम 10, 20, 50 हजार, 1 लाखको लागि क्वारेन्टाइनहरू बनाउन।
विजयजी, अझ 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 त्यो साइड हामीले मिस गर्ने गरिसक्यौँ, अब अगाडि जाउँ हामी अलिकति अलिकति।
म आउँदैछु, त्यसैमा आउँदैछु। अब प्रश्न मान्यजीले जुन भन्नुभयो कि राति राति मान्छे आउँदैछन्, यो धेरै खतरनाक कुरो रहेछ। राति राति आउँदैछन् भने हाम्रो इफेक्टिभ मोनिटरिङ हुन सकेन भने यो जुन दोस्रो तेस्रो फेजमा हामी ठुलो सङ्कटमा पर्छौँ। अहिले युरोपतिर घट्दै गएको, भारततिर बढ्दै गएको अवस्था देखिराखिएको छ। भारतमा घटिरहेको छैन, प्रत्येक दिन 400-500 बढ्दै गएको छ। प्रश्न के छ भने जति बढी टेस्ट गर्दै जान्छौँ त्यति बढी थाहा हुन्छ। अहिले अवस्थामा राजनीतिक दलहरूले खास गरी दुई तिनवटा कुरोमा अत्यन्त महत्त्वपूर्ण योगदान गर्न सक्छ। त्यो के हो भने इन्फर्मेसन। अहिले मान्यज्यूले जति इन्फर्मेसनहरू भन्नुभयो त्यो सबै इन्फर्मेसन नेपाल सरकारको कुन कुन निकायहरू छन् त्यहाँ चाहिँ जानकारी हुनुपर्छ र त्यो बडीले इफेक्टिभली काम गरे कि गरेन त्यसको लागि चाहिँ त्यसमा इफेक्टिभ काम गर्नलाई फेसिलिटेट पनि गरिदिने, हेल्प पनि गर्ने। अर्को कुरो के भने त्यो जुन सिडिओ हुनुहुन्छ या स्वास्थ्य कर्मचारीहरू छन् जे छन् तिनीहरूकोमा कसरी व्यवस्था गर्न सकिन्छ, दोस्रो काम त्यो। तेस्रो काम मैले देखेको जुन राहत वितरण छ, राहत वितरणमा सबभन्दा पहिले जुन अत्यन्त गरिब छन्, जुन सिजन के अरे दैनिक जीवन प्रत्येक दिन काम गरेर खानेहरूका हातमा पुर्याउनमा नेपाली काङ्ग्रेस भन्ने पार्टीले यो आफ्नो तलदेखि माथिसम्मको निकायलाई इफेक्टिभली गरिदिनु पर्यो, काठमाडौँमा गर्नु पर्यो। किनभने सबभन्दा बढी दैनिक काम गर्ने मान्छेहरू काठमाडौँमा छन्, प्रत्येक टोलमा छन्, प्रत्येक एरियामा छन्, ती विभिन्न ठाउँहरूबाट तिनलाई कसरी यो राहत सामग्रीहरू सरकारले भनेको या विभिन्न सङ्घ संस्थाहरूले दिएको एउटा कुरो। तेस्रो अर्को चौथो कुरो के हो भने कि सरकारको क्षमता विस्तार हुनु पर्यो, त्यो भनेको टेस्टको लागि। र यो टेस्ट गर्ने र गराउने काममा राजनीतिक दलहरूले र नेपाली कङ्ग्रेस एउटा सबैभन्दा पुरानो अर्गनाइज पार्टी, डेमोक्रेटिक पार्टी भएको हुनाले म उसलाई अझ बढी भन्छु कि के भन्यो भने त्यसमा कति बढीभन्दा बढी मान्छेहरूको टेस्ट कसरी हुन सक्छ, कसरी इक्विपमेन्ट्सहरू ल्याउन सकिन्छ, कुन कुन माध्यमबाट ल्याउन सकिन्छ, कसरी बढीभन्दा बढी। अर्को कुरो आज मैले हेरेँ स्वास्थ्य मन्त्रीको सुने मैले एकछिन अगाडि मात्रै 2-3 घन्टा अगाडि कि रिटायर भएका पढ्दै गरेका स्वास्थ्य कर्मीहरूलाई काममा आउनलाई उहाँले आह्वान गर्दै हुनुहुन्छ अरे, मैले सुने। त्यो बहुत राम्रो। त्यस्ता गाउँघरमा पनि होला स्वास्थ्य हेल्थ असिस्टेन्टहरू, पुराना साथीभाइहरू रिटायर भएर बसेकाहरू, तिनको सहयोग लिएर अहिले चाहिँ प्रत्येक गाउँमा क्वारेन्टाइन, प्रत्येक वडामा क्वारेन्टाइन, टोलमा क्वारेन्टाइन एउटा इफेक्टिभ मेकानिजम यो।
ठिक छ, ठिक छ।
अर्को कुरो के हो भने कि यो सामानहरू किन्नका लागि यो जुन नाटक काठमाडौँमा र देशभरि भइरहेछ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, यो नाटक नेपाल सरकारले बन्द गरेर यो अहिलेलाई म के भन्छु भने हामी कहाँ भ्रष्टाचार र घुस भन्ने शब्द यस्तो भइसक्यो कि म यसबारेमा केही नबोलौँ। ए प्रभु, म बिन्ती गर्छु यस पालिलाई छोडिदेऊ, अर्कोचोटि जति मन लाग्यो त्यति खानु। यो मान्छेको जीवन यो यस्तो अवस्था हो, मानवीय सभ्यतामाथि हजारौं वर्षमा यस्तो अवस्था कहिले आएको थिएन कि।
कि मान्छे देखेर मान्छे डराउने, मान्छे देखेर मान्छे भाग्ने यो अवस्था दुनियाँमा कहिले नआएको बेलामा तुरुन्तै सामानहरू किनेर इफेक्टिभ मेकानिजमद्वारा। अर्को मैले भन्न खोजेको, जुन गाउँ जान उहाँले मान्यजीले गाउँ जान खोजिरहेका छन् मान्छेहरूलाई, तिनलाई रोक्न सरकारसँग कुनै साधन स्रोत छैन, तिनलाई खुवाउने व्यवस्था छैन।
ठिक छ,
बरु तिनीहरूलाई गाउँ पुर्याएर त्यहाँ क्वारेन्टाइनमा राख्ने या कुनै जिल्लाको सदरमुकाममा राख्ने त्यो व्यवस्थाको लागि त्यसमा कङ्ग्रेस र अरू दलहरूले गर्नु पर्यो, हेल्प गर्नु पर्यो।
ठिक छ, ठिक छ, ठिक छ। विजयजी, म तपाईँकोमा आउँछु, तर म फेरि पनि जोड्न चाहन्छु कि आज मैले छलफलको बहस चलाउन खोजेको राजनीतिक दलका अरू नेताहरूसहित हामी सामूहिक छलफल गर्न खोजेका थियौँ, भलै केही मान्छेहरू आउन चाहनु भएन।
रामकुमारजी नै आउनु भएन।
रामकुमारीजीलाई जोड्न खोजिरहेको छु, अझै पनि अन्तिम अवस्थासम्म प्रयत्न गर्छु। म फेरि पनि डाक्टर माननीय बडुजीकोमा जान चाहन्छु। बडुजीले हालै मात्रै विज्ञप्ति नै जारी गरेर हाम्रो चाहिँ स्थानीय विकास पूर्वाधार कार्यक्रमका लागि भनेर जुन कोष थियो अथवा सांसदले पाउने पैसा थियो, त्यो पैसा बरु अहिले यो कोरोना भाइरसको रोकथामका लागि प्रयोग गरौँ, आफ्नो मेरो जिल्लामा त्यो गर्न चाहन्छु भनेर एक किसिमको आह्वान गर्नुभयो। भारतमा पनि सांसद विकास कोषको 2 वर्षका लागि निलम्बन गरियो। तपाईँलाई यो भन्नका लागि आफ्नो जिल्लामा विपद देखिसकेपछि तपाईँले त अग्रसरता लिनुभयो, अरू बाँकी सांसदहरू कहाँ छन् अहिले देशमा, के गर्दैछन् यस्तो विपदका बेलामा? तपाईँलाई केही पत्तो छ आफ्ना सांसद साथीहरू के गर्दैछन्? सारा संसार चलिरहेको छ, मान्छेले घरबाट काम गरिरहेका छन्। म मेरो कोठाबाट यसरी नियमित कार्यक्रम चलाइरहेको छु। विजयजी जोडिन सक्नुहुन्छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। संसदका केही महत्त्वपूर्ण केही क्रियाकलापहरू यसरी गर्न सकिँदैन? सिङ्गो संसद बन्द हुनुपर्छ यस्तो विपदको बेलामा?
तपाईँले ठिक कुरा उठाउनुभयो। म त के भनिरहेको छु भने नि, वास्तवमा भन्यो भने व्यक्तिगत रूपले म ज्यादा प्रभावित पनि भएको छु। जिल्लाका आफ्ना नागरिकहरू जसरी समस्या परेका छन् त्यस कारणले पनि मलाई लाग्छ मलाई यसले सूत्र दिएको छैन भन्ने मलाई लाग्छ। त्यो छटपट्टि मलाई भित्र भएको छ र हामीले सरकारका हरेक प्रयासलाई, निर्णयहरूलाई कार्यान्वयन गर्नमा सहकार्य गर्ने निर्णय पनि हाम्रो पार्टीगत रूपमा, संरचनागत रूपमा, संस्थागत रूपमा भएको कुरा नि म बताउन चाहन्छु। अब यति बेला म व्यक्तिगत रूपले पनि मलाई लाग्यो यति बेला यो राष्ट्रिय सङ्कटको बेला मानिस आफ्नो नागरिकको ज्यान जोगाउने कुरा सबभन्दा ठुलो हो। विकास निर्माण आउँदा वर्षमा आएर गरौँला, यति बेला गम्भीर भइदिउँ भन्ने मेरो आग्रह हो। र म व्यक्तिगत रूपले पनि हामीले जसरी घोषणा पनि भयो, हरेक पार्टीले, पार्टीका सांसदहरूले आफ्नो 15-15 दिनको पारिश्रमिक यो कन्ट्रोलका निमित्त सरकारको कोषमा राख्ने निर्णय गरे। तर मलाई के लाग्यो भने मैले अझै पनि यसलाई सबैका निमित्त प्रेरित हुन सकोस्, प्रेरणा होस् भन्ने पनि मेरो उद्देश्य थियो। मेरो कर्तव्य पनि ठाने मैले थप 15 दिन गरेर एक महिनाको जाओस् भन्ने मेरो आग्रह, मेरो उत्प्रेरित भएँ, मैले गर्नुपर्छ, मेरो दायित्व हो भन्ने मलाई लाग्यो, मैले गरेँ। र सँगसँगै के पनि हो भने अब सरकारसित पनि आखिर यो गर्नुपर्ने प्रबन्ध क्वारेन्टाइनमा बस्नेदेखि लिएर सबै काम गर्नका निमित्त फ्रन्ट लाइनमा स्थानीय तहमा लडिरहेका त सुरक्षाकर्मीहरू पनि छन्, स्वास्थ्य कर्मीहरू पनि छन्, हाम्रा जनप्रतिनिधिहरू पनि अहोरात्र लागिरहनु भएको छ आफ्नो क्षमता अनुसार। हाम्रा कार्यकर्ताहरू पनि म त भन्छु सघाइरहेका छन् कार्यकर्ताहरूले पनि। तर अब चाहिने व्यवस्थापनका निमित्त उनीहरूको सुरक्षा प्रबन्ध सरकारले गर्नुपर्ने कुरा मैले उठाइरहेको छु। उनीहरूको व्यक्तिगत सुरक्षाको विषय भयो, चाहे त्यो सुरक्षाकर्मीहरू हुन्, चाहे त्यो स्वास्थ्य कर्मीहरू हुन्, उनीहरूका निमित्त व्यक्तिगत सुरक्षा, सामूहिक सुरक्षा, उनीहरूको बिमाका निमित्त सरकारले गर्नुपर्नेतिर पनि ध्यान आकर्षण गराएको छ भने थप के हो त भन्दा उनलाई क्वारेन्टाइन जस्ता विषयमा चाहिने साधन स्रोत त जुटाइदिनु पर्यो नि स्थानीय तहमा पनि। उनीहरूसित बजेट त छ, तर उनीहरूले त्यो बजेट आर्थिक अनुशासन कारणले जहाँ चाहे त्यही प्रयोग गर्न सकिरहेका छैनन्। यसको फेसिलिटेट गरिदिने कुरा त केन्द्रीय सरकारले हो, अर्थ मन्त्रालयले हो। यो गरिदियो भने कुन कुन शीर्षक हुन्छन् यो सरकारले अहिले विनियोजित गरेको रकम, यसलाई कसरी रकमान्तर गरेर यो प्रयोजनमा खर्च गर्न सकिन्छ भन्ने एउटा उपाय मलाई के लाग्यो भने यो जो सांसदहरूको मार्फतबाट खर्च हुने जुन हाम्रो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम छ, यसको यो रकमलाई वास्तवमा भन्यो भने यसको धेरै ठाउँमा राम्रो पनि उपयोग भयो होला, तर कतिपय ठाउँमा धेरै राम्रो उपयोग नभएको पनि देखिन थालेको छ। त्यस कारणले यसलाई भोलि कसरी लैजाने यो एउटा समस्याको विषय होला। तर यति बेला यो सांसदको नाताले मेरो दायित्व पनि हुन्छ भन्ने मैले सम्झेँ र सांसदहरूले को मार्फत खर्च हुने यो रकम झन्डै 19 अर्ब 80 करोड रुपियाँ छ। अहिले एउटा निर्वाचन क्षेत्रमा 6 करोड रुपियाँ खर्च हुन्छ। गत वर्ष त्यसरी भयो, यो वर्ष पनि विनियोजित भएको छ। हरेक प्रदेश निर्वाचन क्षेत्रमा 3-3 करोड गर्दाखेरि फेरि उही।
तर यतिको विपद दिलेन्द्रजी, तर यतिको विपद पर्दाखेरि नागरिकलाई यत्रो पीडा हुँदाखेरि पनि ती सांसदलाई लो भइगयो त्यो कोष यसका लागि खर्च गरौँ भन्नको लागि बोली फुट्दो रहेनछ होइन?
त्यसकारण
तपाईँले त आफ्नो घर अगाडि पीडा देख्नुभयो, तपाईँले बोल्नुभयो, केही सांसदहरूले प्रश्न उठाएका थिए, अरू बाँकी के कानमा तेल हालेर बसेका छन् अहिले?
अवश्य पनि अब मलाई के लाग्छ भने हामीले व्यक्तिगत रूपले गर्ने सहयोग पनि गर्नु पर्ला, सामूहिक रूपले गर्नुपर्ने सहयोग पनि गर्नुपर्छ भनेर मैले एउटा प्रस्ताव राखेँ। यो प्रस्ताव सरकारले र हाम्रा सांसदहरूले अहिलेसम्म रेस्पोन्स गरेको मैले पनि पाइरहेको छैन। यो दुःखद अवस्था हो। के हो त वास्तविकता? यसरी दिँदा मलाई लाग्छ बेस्ट युज हुन सक्दछ। यो सन्दर्भमा यति बेला मानवको नागरिकको जीवन रक्षा गर्न सक्यौँ भने विकास त अर्को वर्ष अर्को वर्ष पनि गरौँला। अहिलेको सङ्कट त हामीले यसरी सोच्नुपर्छ भन्ने मलाई लागेर मैले भने। अब सांसदहरू जो प्रत्यक्ष निर्वाचित सांसदहरू र हामी जस्तो सांसदहरू को एउटा निर्देशक समिति छ। म त एउटा सदस्यको नाताले मैले त्यो निर्देशक समितिलाई राखेँ। यो राष्ट्रिय विषय हो, एउटा मेरो जिल्लाको मात्रै विषय होइन। त्यसकारण यसलाई मलाई लाग्छ जस्तो तपाईँले अहिले भन्नुभयो, आज मात्रै म पनि न्युज हेरिरहेको थिएँ, भारत सरकारले पनि सांसद विकास कोषलाई आगामी 2 वर्षको लागि निलम्बित गरिदिएको छ र त्यो रकम यो क्षेत्रमा खर्च गर्दैछन्। मलाई लाग्छ अहिले पनि म यो मिडिया मार्फत पनि मेरो प्रस्तावलाई यो उचित हुन्छ भन्ने मलाई लागेर प्रस्ताव गरेको छु। यसमा सरकारले यसलाई लागू गरोस्, सांसदहरूले यसलाई मलाई लाग्छ तत्परताका साथ पोजिटिभली लिन्छन् भन्ने मलाई लाग्छ।
हुन्छ हुन्छ
यो उहाँहरूको विषय भयो, यो उहाँहरूलाई सोद्धा बढी उपयुक्त होला भन्ने मलाई लाग्छ।
हुन्छ हुन्छ। विजयकान्तजी, तपाईँलाई म सोध्न चाहेँ कि तपाईँले अहिले लकडाउनका बेलामा घरमा बसेर समाचारहरू हेर्दै गर्दाखेरि अनि त्यहाँ कहीँ कुनै पनि ठाउँमा यो विपदमा केही गरौँ भनेर कुनै सांसदहरू नबोलेको देख्दाखेरि अथवा यो सरकारले स्वास्थ्य सामग्री ल्याउनलाई गरेको भ्रष्टाचारको मुद्दादेखि अनि सङ्घीय सरकार प्रदेश सरकारहरूले आफूलाई खासै कुनै प्रपर समन्वय नगरेको, उर्दी मात्रै गरेको भनेर स्थानीय तहमा नागरिकसँग काम गरेको स्थानीय सरकारले गरेको गुनासो देख्दाखेरि हामी कता किन यसरी रुमल्लिरहेछौँ, समन्वय किन छैन? दिलेन्द्रजीले गरेको प्रस्ताव जस्तो सांसद कोषको रकम अहिले यो विपदमा खर्च गरौँ भन्दाखेरि अरू सांसदले व्यवस्था गरेर बसेको के कारण यस्तो भइरहेको छ? हामीले त्यो मानवीय त्यो संवेदनै गुमाएको हो। आफूलाई नपरिन्जेलसम्म, मेरो घरमा कसैलाई कोरोना सङ्क्रमण भएर कसैको ज्यान नगुमिन्जेलसम्म अथवा यो राजधानीमा कसैको कुनै छिमेकमा कसै नपरिन्जेलसम्म कोही नजाग्ने हो। यो पीडा दिलेन्द्रजीको मात्रै पीडा हो, यो दार्चुलाको मात्रै समस्या हो अथवा सुदूरपश्चिमको मात्रै समस्या हो?
होइन, यो देशकै समस्या हो र यो देश मात्र होइन, विश्वकै समस्या हो। यो हामी सबै एकअर्कासँग जोडिया छौँ। हामीले नचाहेर पनि यो समस्या हामी कहाँ आएको हो। तर प्रश्न के आयो भने पहिलो कुरो मान्यज्यूहरू, सांसद, प्रदेश सांसद या केही सांसदहरू कोही पनि हुनुहुन्न पनि होइन, केही सांसदहरू इफेक्टिभली नै काम गरिरहेको पनि मैले देखेको छु। कतिपय ठाउँहरूमा धेरै राम्रो काम पनि भइरहेछन्। सांसदजीहरू, प्रदेश सांसदजीहरू, मुख्यमन्त्रीजीहरू, मन्त्रीजीहरू लाग्नु भएको पनि छ, नलागेको पनि होइन। अब प्रश्न के आउँछ भने सांसदहरू निर्वाचित जनताको आशाको केन्द्र हो अहिलेको बेलामा। उहाँहरूसँग इन्फर्मेसन, फेसिलिटेसन, रिलिफ सबै कुराको स्रोत साधनसँग जोडिएको आफ्नो क्यारियरको रूपमा जनताले बुझ्ने हो। त्यसैले अहिलेको बेलामा मान्यज्यूहरू अलिक बढी इफेक्टिभ भइदिएको भए राम्रो हुन्थ्यो।
हो।
जति हो त्यति इफेक्टिभ उहाँहरू हुनुभएको छैन, तर कतिपय ठाउँहरूमा इफेक्टिभ लाग्नु भएर धेरै राम्रो पनि भइरहेको देखिएको छु। कतिपय ठाउँहरूमा भेन्टिलेटर मगाइदिने लागिराख्नु भएको छ, त्यो पनि हो। तर हामी कहाँ 175 के अरे 275 तल्लो सदनको होइन, त्यसपछि माथिल्लो सदनको 60 जना हुनुहुन्छ। त्यसै गरी प्रदेशको 7वटा प्रदेशको सांसद मान्यज्यूहरू हुनुहुन्छ।
अहिले उहाँहरू मात्रै इफेक्टिभली आफ्नो कन्स्टिट्युएन्सी, अरू कुरो छोडिदेऊ, आफ्नो कन्स्टिट्युएन्सी र एरियामा मात्रै ध्यान दिनुभयो भने त्यसले अहिलेको बेलामा
बिल्कुल बिल्कुल नागरिकले अनुभूत पनि गर्न सक्थ्यो कि मसँग मेरो दल छ, मेरो राजनीतिक नेताहरू छन्, मेरो सरकार छ, अनुभूत गर्छ।
एकदमै यति इफेक्टिभ हुन सक्छ भन्ने मलाई। म आउँदैछु। जसरी
नागरिक समाजको महत्व।
तपाईँले हिजो भन्नुभयो नि, मलाई हिजोको न्युज हेर्दै थिएँ, मलाई बडा अलिकति दुःख पनि लाग्यो, रिस पनि चढ्यो, अनि मैले लेखेँ पनि आफ्नो फेसबुक वालमा कि मान्छेहरू राति 10 बजे हिँडेर 7 दिनमा 15 दिनमा 400, 500, 700 किलोमिटर हिँडेर घर जाँदैछन्। ए भाइ, यो देश हो, हामी
1 लिटर पानी छैन खानालाई।
पानी छैन, चिउरा बोकेर हिँडेका छन्, खुट्टाको चप्पल छैन। यो कहाँ छ सरकार, कहाँ छन् राजनीतिक दलहरू? मलाई मानवीय संवेदनशीलतामाथि बहुतै प्रश्न उठिरहेछ। हामी एकदमै अप्ठ्यारो स्थितिमा छौँ। एउटा कुरो त्यो। अर्को कुरो के हो भने तपाईँले पैसाको कुरा गर्नु। मलाई यो सांसद कोष भन्दा पनि सबभन्दा पहिले मैले नेपाल सरकार र अर्थमन्त्रीजीसँग जान्न खोजेको कि वास्तवमा नेपालसँग पैसा छ कि छैन, हामीलाई के चाहियो र हामीलाई कति पैसा चाहियो। म त यो सांसद कोष छोडिदिनुहोस्, आम जनताले पैसा तिर्छन् अहिले। यदि नेपाल सरकारसँग पैसा छैन भने नेपाली जनता आफ्नो धान गहुँ बेचेर ल्याएर पनि दिन्छन्। तर प्रश्न के छ भने त्यो पैसाको अलिक इमान्दारीपूर्वक प्रयोग गरिदिउँ, त्यो पैसा निधि कहाँ पुगोस्। चप्पल लगाएर 700 किलोमिटर काठमाडौँबाट भालुबाङ दार्चुला जानेहरूलाई बाटोमा क्वारेन्टाइनमा खाना
तर विजयजी यस्तो नि, विजयकान्तजी त्यो एउटा निरीह, त्यो विपन्न, त्यो बेरोजगार एउटा नागरिकको पीडा हो। बाँकी मान्छे खाना लाउन पुग्ने मान्छेलाई त यो लकडाउन एउटा रोमाञ्चित हुने एउटा अवसर जस्तो भएको छ। मजा आइरहेछ घरमा, नेताहरूलाई आनन्द भएको छ, कसै कोही घरमा आउँदैनन्, तर तिनको मर्म कसले बुझ्छ?
मान्छेहरूमा त्यो त हो, त्यो त हो। हेर्नुहोस्, तर कुरो के हो भने सृजना, म तपाईँलाई दुई तिनवटा कुरो भन्छु।
तपाईँको जाँदा जाँदै केही सुझाव छन् भने लिन्छु म, अब हामी बिट मारौँ।
पहिलो कुरो, यो राज्यले गर्ने दायित्वहरू केही छन्। राज्यले पहिले अहिले तुरुन्तै यो सेनाबाट किन्ने त कहिले कोबाट किन्ने, कहिले यो ड्रामा बन्द गरेर तुरुन्तै चीन भारत कोसँग हुन्छ, यो कुनै ठुलो कुरो छैन। हाम्रो सबै देशमा राजदूतावास छन्, त्यहाँ राजदूतहरू छन्, त्यहाँ हाम्रा प्रतिनिधिहरू छन्। पहिले त्यो सामान तुरुन्तै किनेर ल्याउनु पर्यो, होइन? माननीय विनोद चौधरीजीले किनेर ल्याउने रे 4 दिन 5 दिन 7 दिनमा। नेपाल सरकारको चीनमा बसेको हाम्रो राजदूत, दिल्लीमा बसेको राजदूत के उहाँहरू के गरेर बस्नु?
बिल्कुल।
यो सबै सामान पहिले ल्याउनु पर्यो। पार्टीहरूले त्यो सामानलाई जहाँ जरुरत छ सबैभन्दा बढी त्यहाँ पुर्याउन सक्नु पर्यो। अहिले भारतमा र नेपालमा बसिरहेका, क्वारेन्टाइनमा बसिरहेका नेपालीहरूलाई बढीभन्दा बढी त्यहाँ चाहिँ उपस्थित, त्यहाँ सामानहरू त्यहाँ के के हुन्छ भारतसँग कुरा गरेर हुन्छ होइन। तर मैले अहिले थाहा पाए अनुसार त त्यहाँ अहिले झुला के अरे के भन्छ त्यो ठाउँलाई मान्यजी, के अरे त्यो ठाउँ
धारचुला पारिपट्टि, दार्चुलाको पारि धारचुला,
धारचुला र यता के झुला के भन्छ,
बैतडीको पारिपट्टि झुलाघाट
झुलाघाट।
झुलाघाट, झुलाघाट। अब यो झुलाघाट यो र रक्सौलमा पनि केही साथीहरू छन्, विभिन्न ठाउँहरू, विभिन्न इन्डियाका पनि मान्छेहरू हामी कहाँ छन्। अब यो भइरहेको देख्छु होइन।
हो,
तर प्रश्न के आयो भने अहिलेको बेलामा रिलिफ फेसिलिटेसन अर्को मान्यहरूलाई र नेताहरूलाई, राजनीतिक दलहरूलाई अहिले घरमा बसी बसी प्रत्येक वर्ष आउने बाढी, प्रत्येक वर्ष आउने अग्नि, प्रत्येक केही वर्षपछि भूकम्प, त्यसपछि ठुल्ठुलो घटनाहरू घटिरहेछन्। तर हामी पाठ कहिले सिक्ने? यो मुलुकमा 200 भन्दा बढी भेन्टिलेटर रहन्छ, 3 करोड जनता बस्छन्। यो देशका प्राइभेट अस्पतालहरूले जनतालाई ज्वरोमा इलाज गर्न छोडिसके। ती सबै अस्पतालहरू डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्षमा राजनीतिक दलका नेताहरूको संलग्न भएका ती अस्पतालहरू छन्। कोही सरकारी पार्टीको, कोही विपक्षका, विभिन्न मेडिकल कलेजहरू, तिनीहरू इलाज गर्दैनन् होइन। यो सबै कुराहरूलाई अहिले चिन्तन गर्ने पनि बेला हो, पोलिसी र स्ट्राटेजी बनाउने बेला पनि हो। आज कोरोना भयो, भोलि पनि आउला नि। 4-5 साल अगाडि भूकम्प भोग्यौँ, त्यसको पनि तयारी उस्तै। आज पनि भूकम्प आयो भने 2 सालपछि नआओस् है, तर आइहाल्यो भने फेरि पहिले भूकम्प जस्तै हुन्छ,
अथवा अर्को वर्ष फेरि यो कोरोना भाइरस सङ्क्रमण देखियो भने फेरि हालत उस्तै हुन्छ, तर मेरो प्रश्न के हो भने विजयजी,
फेरि यस्तै हुन्छ। त्यसैले तयारी के
जवाबदेहिता हामी सरकारसँग राज्यसँग मात्रै खोज्छौँ। मेरो प्रश्न के हो भने जवाबदेहिता राजनीतिक दलसँग पनि खोज्छौँ।
दलहरू एकदम राजनीतिक दलहरू
जवाबदेहिता र जिम्मेवारी नागरिक संस्थाको हुन्छ, नागरिक समाजको हुन्छ, त्यस जवाबदेहिता र जिम्मेवारी तपाईँको हुन्छ, मेरो हुन्छ, हामी सबैको जिम्मेवार व्यवहार पनि जरुरी हुन्छ।
जनताप्रति एकदम राइट, एकदम।
ठिक छ, म दिलेन्द्र बडुजीकोमा जान चाहन्छु। माननीयज्यू, तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु कि तपाईँ उपस्थित भइदिनु भयो यो कार्यक्रममा। तपाईँ सबैभन्दा बढी प्रभाव परेको दार्चुला जिल्लाको माननीय हुनुहुन्छ। जुत्ता लाउने मान्छेलाई पीडा हुन्छ अथवा हर्सेस माउथ भनेर भन्छन् पीडा सुन्नको लागि। तपाईँलाई जाँदा जाँदै फेरि पनि त्यही मात्रै नदोहोऱ्याइदिनु होला कि राज्यले गरेन भनेर। तपाईँको जाने बेलामा के सुझाव छ? तर फेरि पनि सरकारप्रति, तपाईँको आफ्नो पार्टीप्रति, तपाईँका पार्टीका सभापति स्वयं सुदूरपश्चिम प्रतिनिधित्व डडेलधुराबाट आउनुहुन्छ, तपाईँको जिल्लामा कसले के के गर्न सक्थे? नागरिक समाजले, एउटा आम नागरिकले, मैले, विजय कर्णजीले कसको के के योगदान हुन सक्छ यो महामारीबाट निस्किनका लागि? तपाईँलाई म आह्वान गर्ने एउटा अन्तिम अवसर दिन्छु फेरि।
म एउटा कुरा प्रश्न नै के हो भने यो अहिले अब नेपाल सरकारको मात्रै समस्या वा मात्र होइन, यो समस्या राष्ट्रिय समस्या मात्र नरहेर विश्वको एउटा समस्या भइसकेका छ। यो समस्याको एउटा पार्ट हामी बन्यौँ। यसबाट अब यो कोरोना भाइरसको सङ्क्रमणबाट थप सङ्क्रमित हुन नदिन र अब सङ्क्रमितहरूको राम्रो उपचारको व्यवस्था गर्नका निमित्त सरकारलाई हामी सबै पार्टीगत रूपमा अनि व्यक्तिगत रूपमा, संस्थागत रूपमा हामी सबैले जुट्नुपर्ने बेला यति बेला छ। तर पनि सरकारका केही कमजोरीहरूलाई हामीले समयमा सम्झाइदिने र उनीहरूलाई करेक्सन गर्नका निमित्त रचनात्मक ढङ्गले सहयोग गर्ने दायित्व हाम्रो हो नै। र यसलाई मलाई विश्वास छ सरकारले पनि यो दायित्वलाई सम्झेर यसबाट सुध्रेर काम गर्न जरुरी छ। चाहे त्यो किनमेल गर्नेमा भइरहेको भ्रष्टाचारको कुरा होस्, जुन लज्जास्पद ढङ्गले आइरहेको अवस्था छ, यसलाई अब भविष्यका दिनमा हुन दिनु भएन र जसले यस गल्तीमा इन्भल्भ भएको छ, यस्तो सङ्कटको घडीमा यो मानवीय न्यूनतम संवेदना समेत नभएका यो मलाई लाग्छ अत्यन्त लज्जास्पद कुरा छ।
हुन्छ,
यसबाट सरकार बच्नु पर्यो। र अब आउने दिनहरूमा म खालि सुदूरपश्चिमको कुरो मात्रै होइन, मेरो जिल्लाको मात्रै होइन, समग्रमा हामी सबै जुटौँ, सहकार्य गरौँ र आफ्नो अहिलेको मूल्य मान्यता अनुसार भन्ने हो भने साँच्चै सांसदहरू कतिपय आफ्नो क्षेत्रमा पुगेका पनि होलान्, तर अहिले लकडाउनका कारणले आफ्नो घरमा होलान्। आफ्नो घरमा बसेर पनि हामी आफ्नो क्षेत्रको र यो समग्र रूपमा राष्ट्रको समस्याको समाधानमा थप सक्रिय बनाऔँ, जुटौँ, सहकार्यका निमित्त हामी तयार छौँ र सरकारले पनि समयमा यो व्यवस्थाले गम्भीर ढङ्गले ल्याओस्, समयमा बुझोस्, ढिलो भइरहेको छ, अझ गतिशील बनोस् सरकार, हामी सहकार्य गर्न तयार छौँ।
ठिक छ, ठिक छ,
र सबै जिल्लामा, म जिल्लाको पनि जोड्नुपर्ने स्थिति के आयो भने अहिले अब सुदूरपश्चिममा अझ बढी भारतबाट आउने सङ्ख्या बढी छ, त्यहाँको त्यो जोखिमलाई व्यवस्थित गर्ने, सुरक्षित गर्ने, ठिक ढङ्गले त्यसको सम्बोधन गर्न अहिले पनि म सरकारलाई फेरि आग्रह गर्न चाहन्छु र त्यसमा सरकार सहयोगी बनोस्। र अहिले अब तत्काल को कहाँ बसेका छन् पुराना आएकाहरू, तिनको सम्पर्क कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरादेखि लिएर क्वारेन्टाइनलाई व्यवस्थित गर्ने कुरामा र सँगसँगै म त देखिरहेको के छु भने अब त्यहाँ टेस्टिङ गर्ने जुन प्रोसेस भएको छ दार्चुला जस्तो ठाउँहरूलाई पनि र सबै ठाउँमा सबै जिल्लाहरूमा र दार्चुलामा पहिले नै प्राथमिकता पर्नु पर्थ्यो, यो समस्याप्रति सरकार गम्भीर हुन सकेन कि भन्ने मलाई लागिरहेको छ। गम्भीर बनोस् र सबै ठाउँमा सुरक्षा उपकरणहरू र परीक्षणका निमित्त गरिने जो रेपिड टेस्टिङको प्रोसेस चलिरहेछ, हामी यी सबै अब को को कन्ट्याक्टमा आएका छन् तिनलाई परीक्षण गर्ने र तिनलाई ठिक ढङ्गको उपचारको बाटोमा प्रवेश गराउने काममा हामी सबै लागौँ।
हुन्छ,
अहिले गर्नुपर्ने कुरा त्यही हो।
हुन्छ बडुजी,
त्यो गरिसक्दासम्म क्वारेन्टाइनमा हामी सहयोगी बनौँ। हामी व्यक्तिहरूले, पार्टीहरूले संरचनात्मक रूपमा सहयोग गर्न हामी तयार छौँ, सरकारका साथमा छौँ।
हुन्छ, धन्यवाद। तपाईँ लगायत तपाईँको राजनीतिक दल र समग्र सबैलाई म पनि के आह्वान गर्न चाहन्छु भने हरेक विपत्तिमा अक्सर राजनीतिक दलहरूले अवसरको रूपमा काम गर्नेले अवसरका रूपमा लिन्छन्, कसैले यसैमा मौका पनि छोप्छन् आफ्नो स्वार्थ पूर्तिका लागि। सम्भवतः यही कारणले होला WHO विश्व स्वास्थ्य सङ्गठनले हिजो यो विपदको बेलामा पनि राजनीतिक भएको भन्दै विश्वभरका नेता र दलहरूलाई राजनीतिक नगर्न सुझाव दिएको छ, राजनीतिक नगर्न सुझाव दिएको छ। यसको अर्थ के भने हामीले यस्तो विपदलाई पनि दुरुपयोग गर्ने गर्छौँ आफ्नो स्वार्थ पूर्तिका लागि। कमसे कम त्यो नगरौँ। आजको छलफलको एउटा मात्रै आशय थियो कि यस्तो घटनामा, यस्तो विपदको बेलामा राज्यको मात्रै दायित्व होइन कि सम्पूर्ण राजनीतिक दलको पनि दायित्व हुन्छ, सबैको जवाबदेहिता हुन्छ, नागरिक समाज, नागरिक सङ्घ संस्थाको त्यत्तिकै दायित्व हुन्छ, तपाईँ मेरो सबैको दायित्व हुन्छ।
त्यो नहोस्,
सबैले यस्तो बेलामा अरूलाई दोषारोपण गर्ने, मनोबल गिराउने भन्दा पनि अलिकति जिम्मेवार खालको व्यवहार गर्नुपर्छ। तपाईँहरू अतिथिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म माफी माग्न चाहन्छु कि आज हामीले अत्यन्तै प्रयत्न गर्दा गर्दै पनि नेकपाका प्रतिनिधि अथवा माननीय सांसद रामकुमारी झाँक्रीजीलाई जोड्न सकेनौँ। हामी अत्यन्तै धेरै मिस गरिएछ
हामी पनि मिस गऱ्यौँ उहाँलाई।
हामी पनि प्रतीक्षामा थियौँ।
उहाँलाई। हामी आगामी प्रोग्राममा ल्याउने प्रयत्न गर्छौँ। तपाईँहरूलाई फेरि पनि अन्त्यमा तपाईँहरू दुवैजना अतिथिलाई म विशेष धन्यवाद दिन चाहन्छु र दर्शक श्रोता
धन्यवाद।
हस् हस्, धन्यवाद।
तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। म हरेक दिन राति 9 बजे यो कार्यक्रम टफ टक तपाईँसँग कोभिड-19 विशेष घरबाट सञ्चालन गर्दै आएको छु। लकडाउनका बेला तपाईँहरूको प्रतिक्रिया सुझावका लागि अपेक्षा गर्छु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो फेसबुक पेज, युट्युबको आफ्नो टफ टकको अर्को युट्युब पेज, ट्विटर र लिङ्कडिन ह्यान्डलमा प्राप्त गर्न सक्नुहुनेछ। भोलि साँझ यसै गरी 9 बजे भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्ते।